विक्रम सम्वत 2051 सालमा निर्माण गरिएको नहरको ढल व्यवस्थापन नहुँदा पानी थुनिएर सयौं बिघा जमिन सिमसार बनेको हो। धान, गहुँ लगायतका सबै बाली उब्जनी हुने जमिन अहिले बाँझो छाड्नुपर्ने बाध्यता आइपरेको स्थानीयहरूको गुनासो छ। खेतीयोग्य जमिन पनि जमेर दलदल भएको र जमिन जोत्न पनि नसकिने भएकाले खेतीपातीमा निर्भर स्थानीयहरूले सरकारवाला निकायले यथाशक्य चाँडो नहरको ढल व्यवस्थापन गरिदिने अपेक्षा राखेका छन्।
खास कले से सर मोर हमारे यहाँ कले से सर ये सिमसार हुइल कले से जब ये कहीं नहर बनल रहे वो बेला चाहिँ खेती योग्य जमिन रहे सर। ये पाछे चाहिँ जाके का हुइल कले से नहर के कहीं ढल निकास पे कोनो ठाउँ बनल कोनो ठाउँ नहीं बनल कारणले सर यहाँ पानी चाहिँ कहीं बहुत ठाउँ जमल फे। दोस्रो जाके कहीं सर यहाँ झरना खोला बा हमारे यहाँ कहीं सर झरना खोलक पानी चाहिँ निकास नहीं होके।
यस्तो जमिनमा केही पनि खेतीपाती गर्न नसकिने र आफ्नो खेत बाँझो राख्न मनले नमाने पनि बाध्यता आइपरेको स्थानीय पञ्चराम डगौराको गुनासो छ।
कोर के लगाए फेर नहीं हुई, बांझा राखूं कले फेर चित्त नहीं बुझत। ये बात समस्या भारी समस्या ये है बा। अब का करूं, अब गोई चलबे नहीं करते, फरवा ले कोरू कले होइबे नहीं करत। ढेला पाकत धान वान हुई, ढेला पकबे नहीं करत।
यहाँ हरेक बालीका लागि उपयुक्त जमिन रहेको छ। स्थानीयहरू यसै जमिनमा खेतीपाती गर्दै जीवन निर्वाह गर्दै आइरहेका छन्। अहिलेसम्म कुनै सङ्घ संस्थाले पनि ढल निकासका लागि पहल नगरेको स्थानीयहरूले बताएका छन्।
जस्तै कि दलदल बा, एकला जरुरी हमन हे समस्या बा हजुर। यी समस्या हटाए के लाग हमन हे यी ढाल निकास कहना बहुत ठाउँ में बा। यी निकास हमन हे करे परल। यी धान खेती के लाग हेरी हमन बहुत समस्या बा। यी खोट के लगाए परत हेरी उठे नहीं हुई हेरी यी समस्या।
नहरको ढल व्यवस्थापन गरिए पुनः आफूहरूको जमिन पहिलाको अवस्थामा फर्किने स्थानीयहरूको आशा छ।
वो सिमसार क्षेत्रको ला हमार कहे का हवा कि अब हमरा ये अब लवो स्थानीय सरकार हुइल बा, गाउँपालिका मेयर उपमेयर तर से लेके वडा सदस्य से गाउँ मेयर तक हुइल बा। त अब एमे गाउँपालिका बजेट डार देला से प्रदेश सरकार से बजेट डार दी त हमारी ढल निकास हुई। त।
सिचाई नहरको ढल व्यवस्थापन नहुँदा हजारौं बिघा खेतीयोग्य जमिन दलदले बन्ने बताउँदै बेलडाँडी गाउँपालिकाका नवनिर्वाचित अध्यक्ष हरिचन्द राणाले किसान समृद्ध नहुँदासम्म पालिका समृद्ध हुन नसक्ने बताउनुभयो। उहाँले बेलडाँडी गाउँपालिकाको अबको नगरसभाबाट ढल व्यवस्थापनका लागि बजेट छुट्याउने र चाँडै कामको सुरुवात गर्ने आश्वासन दिनुभयो।
कि जसरी ढल निकास हामीले एकदमै त्यसलाई व्यवस्थित तरिकाले चाहिँ तपाईँको त्यो गर्न सक्यो भने त्यो यहाँ त्यो जमिन सुक्खा पारेर चाहिँ त्यहाँ उब्जाउ जमिन बनाउन सक्छौँ। र त्यसको लागि हामीले एकदमै हिजो पनि हामी गयौँ प्रदेशमा, त्यो एक नम्बरमा चाहिँ तपाईँको त्यो माग राखेर आएका छौँ, त्यहाँ इन्ट्री गराएर आएका छौँ। र त्यसको लागि यो बेलडाँडी गाउँपालिकाले पनि यो गाउँसभाबाट यो ढल निकासलाई एकदमै महत्त्व दिएर चाहिँ अगाडि बढ्नेछ।
समयमै नहरको ढल व्यवस्थापन गर्न सके किसानको जीविकोपार्जनमा सहज हुनुका साथै त्यस जमिनबाट उत्पादन हुने अन्न बालीले देशकै अर्थतन्त्रमा सहयोग पुग्ने थियो कि। कञ्चनपुरबाट जुद्ध चौधरीको रिपोर्ट,